Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
सिराहाको औरहीमा दलितमाथिको ज्यादती घटनामा पीडित परिवारद्वारा प्रहरीमा उजुरी। गाउँपालिकाका अध्यक्ष शिवजी यादव सहित 3 जनालाई कारबाहीको माग। जलवायु परिवर्तनको असरले पानीका स्रोत जोगाउन चुनौती। जलाधार संरक्षणमा देखिएन उपलब्धि। हिमालमा हिउँ नटिक्दा कृषि र जलविद्युत क्षेत्रसम्म जोखिम। जनअपेक्षालाई बेवास्ता गर्दै सडकमा उत्रिने दलहरूको होड। सत्ताको नेतृत्वकर्ता एमाले पनि सचेतनाका नाममा प्रदर्शन गर्दै सरकारको गल्ती केलाउँदै विपक्षी समेत सडकमा। हिजबुल्लाहका केन्द्रलक्षित इजरायलद्वारा दक्षिणी लेबनानमा हवाई आक्रमण, रकेट प्रहारको जवाफ दिएको इजरायलको दावी। गाजामा 5 दिनमा 634 जना मारिए। र इन्डियन प्रिमियर लिगको उद्घाटन खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु बीच प्रतिस्पर्धा जारी। टस जितेको बेंगलुरु फिल्डिङमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सिराहाको औरहीमा महायज्ञका नाममा दलितमाथि ज्यादती घटनामा पीडित परिवारले प्रहरीमा जाहेरी दर्ता गराएका छन्। दलितका अगुवासहित जिल्ला प्रहरी कार्यालय सिराहामा पुगेर पीडित परिवारले आज साँझ जाहेरी दर्ता गराएका हुन्। औरही गाउँपालिका 5 का दलित समुदायका पीडित दीपक मल्लिकले दिएको जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। औरहीका स्थानीय समेत रहेका राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबुली पासवानका अनुसार जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापन गरेको भन्दै कानुन बमोजिम कारबाही हुनुपर्ने र पीडितलाई क्षतिपूर्ति दिइनुपर्ने माग गरिएको छ। पीडित परिवारको जाहेरी प्राप्त भएको र यससँगै कानुनी कारबाही प्रक्रिया अगाडि बढेको सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभएको छ। जातीय छुवाछुत सम्बन्धी कसुरमा 3 महिनादेखि 3 वर्षसम्म र 50,000देखि 2 लाखसम्म जरिवानाको कानुनी व्यवस्था गरिएको छ। आउँदो चैत्र 17 गतेदेखि आयोजना हुने भनिएको महायज्ञका लागि फागुन 10 मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। यस घटनामा गाउँपालिका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई शुक्रबार साँझ नै प्रहरीले पक्राउ गरेको थियो। बजरङ्गी बाबा भने अझै फरार छन्। उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। सिराहामा दलितमाथि ज्यादती घटनामा पीडित परिवारले प्रहरीमा उजुरी दिएको बारे थप जानकारी दिन सिराहाबाट सहकर्मी विनय आजाद यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, सिराहामा दलित परिवारमाथि भएको ज्यादती घटनामा अहिलेसम्मको अपडेट के छ?
रूपाजी, आज साँझ, आज अपराह्नतिर मात्रै पीडित परिवार घर भत्काउने काममा संलग्न गाउँपालिका अध्यक्ष शिवजी यादव सहित पूर्व वडा अध्यक्ष दिलीप कुमार यादव र बजरङ्गी बाबा भन्ने व्यक्तिमाथि सबै गरी 3 जनामाथि जातीय भेदभाव तथा छुवाछुत गरेको कसुरमा जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी दर्ता गराउनु भएको छ। उहाँहरू आज दिउँसो 12 बजे जिल्ला प्रहरी कार्यालय सिराहा आइपुग्नु भएको थियो। त्यसपछि कानुनी परामर्श गरेर कानुनी व्यवसायीहरूसँग त्यसपछि उहाँहरूले जाहेरी लेखाएर जिल्ला प्रहरी कार्यालयमा दर्ता गराएर साँझ मात्रै फर्किनु भएको छ।
अब यो सरकारवादी मुद्दा भइसकेको छ। उजुरीपछि पीडित परिवारमाथि हिजो धम्की आएको भनिएको थियो। उनीहरूको आजको अवस्था के छ? उनीहरूको सुरक्षा व्यवस्था प्रहरीले कसरी मिलाएको छ?
केही समय अघि मात्रै मैले सिराहाका प्रहरी प्रमुख रमेश पण्डित र पीडित परिवारका मुख्य व्यक्ति दीपक मल्लिकसँग कुरा गरेको थिएँ। दीपक मल्लिकका अनुसार जाहेरी दर्ता भएपछि पीडकका आफन्तहरू, पीडकका समर्थकहरू आक्रोशित देखिएका छन्, जसका कारण त्यहाँ गाउँमा पीडितहरू असुरक्षित महसुस गर्ने अवस्था सिर्जना भएको छ भने प्रहरीका अनुसार उनीहरूको सुरक्षामा त्यहाँ प्रहरी परिचालन गरिएको छ। पीडित परिवारको घरमै पनि प्रहरी उनीहरूको सुरक्षा गरेर खटिएको सिराहाका प्रहरी प्रमुख रमेश पण्डितले केही समय अघि जानकारी गराउनु भएको थियो।
हस, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनय आजाद सिराहाबाट। सिराहामा दलितमाथि ज्यादती घटनामा पीडित परिवारले आज प्रहरी कार्यालयमा गएर उजुरी दिइसकेको छन्। यसै विषयमा थप जानकारी दिइरहनु भएको थियो। अब अर्को प्रसङ्ग। हिमनदी संरक्षण भन्ने मूल नाराका साथ आज विश्वभर पानी दिवस मनाइएको छ। बढ्दो सहरीकरण, औद्योगिकीकरण, जलवायु परिवर्तन, वर्षाको प्रवृत्तिमा आएको परिवर्तन लगायतका कारणले पानी सङ्कट उत्पन्न भइरहेको सन्दर्भमा यो दिवसले संरक्षणमा महत्त्वपूर्ण शिक्षा दिने विश्वास गरिएको छ। पछिल्ला दिनमा जलवायु परिवर्तनका कारण हिमनदी सुक्दै गएका छन्। त्यसले मानव जीवन र समग्र प्रकृतिमाथि ठूलो चुनौती थपिरहेको छ। यसपटक हिमनदीको संरक्षणलाई मूल नारा बनाएर विश्व पानी दिवस मनाइएको छ। सन् 1993 यता हरेक वर्ष 22 मार्चमा मनाइने यो दिवस सुरक्षित तथा स्वच्छ पानीको महत्त्वमा केन्द्रित संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी पहल हो। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीति सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग गर्दै आएको छ। पानीको सदुपयोग गर्न नसक्दा संसारभर नै समस्या बढ्दै गएको छ। संसारभर उपलब्ध पानी मध्ये 2.5% मात्र पिउन योग्य उपलब्ध छ। मूल खोला, नदी, हिमनदीबाट उपलब्ध हुने पानी नै मानवीय प्रयोगका लागि उपयुक्त छ। नेपालमा प्रति व्यक्ति कुल जलस्रोत उपभोग क्षमता 3600 घनमिटर पर्न आउँछ। तर हालसम्मको उपभोग दर प्रति व्यक्ति 393.5 घनमिटर मात्रै छ। औद्योगिकरण, जलवायु परिवर्तन र तापमान वृद्धिका कारण पानीका मूल सुक्दै गएका छन्। विश्वका करिब 1 अर्ब मानिस पानीको समस्यामा छन्।
पक्कै पनि पछिल्ला दिनमा जलवायु परिवर्तन मानव जीवन, प्राणी जगत र समग्र प्रकृतिमाथि ठूलो चुनौती बनेको छ। आज विश्व पानी दिवस मनाइरहँदाखेरि हिमनदी संरक्षण नै मूल नारा बनाइएको छ। जल स्रोतमा धनी देश हाम्रो नेपालमा पनि पछिल्लो समय खाने पानीकै अभाव सिर्जना हुन थालिसकेकाले यसप्रति गम्भीर हुन आवश्यक रहेको छ। जसप्रति राज्य भने त्यति गम्भीर नदेखे पनि अब नागरिक तह र राज्य नै यसप्रति ध्यान दिन आवश्यक छ। मानव जनसङ्ख्याको तीव्र वृद्धिसँगै बढेको वन जङ्गल विनाश र प्राकृतिक स्रोतको दोहनले पानीका मुहान सुक्दै गएका छन्। जलाधार क्षेत्रको संरक्षण तथा व्यवस्थापनको अभावमा प्रशस्त जलस्रोत भए पनि नेपालको धेरै ठाउँमा खाने पानी अभाव छ। जलाधार संरक्षणका नाममा तिनै तहका सरकारले वर्षेनी ठूलो धनराशि खर्चिँदै आए पनि ठोस उपलब्धि भने देखिएको छैन।
मध्य प्रदेशका 9,31,331 घरधुरी मध्ये झण्डै 77% पिउने पानीको मुख्य स्रोत चापाकल हो। तर भूमिगत पानीको सतह घट्दै गएकाले प्रदेशको राजधानी जनकपुरधाम, आर्थिक नगरी वीरगञ्ज लगायतका सहरमा पानीको समस्या विकराल बन्दै गएको छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रदेशका 12.15% घरधुरी त खानेपानी प्रणालीमै समेटिएका छैनन् भने 10.46% घरधुरीमा मात्रै पाइप प्रणालीबाट पानीको पहुँच पुगेको छ। त्यसबाहेक 76.91% घरधुरीमा चापाकल, 0.47%मा अन्य सुरक्षित स्रोत र 0.01%लाई वर्षातको पानीको भर छ। मानिसले खानेपानीको जोहो जसोतसो गर्दै आए पनि वर्षातको पानीको व्यवस्थापन र पुनर्भरणको अभावमा पशु चौपाया र खेतीपातीमा ठूलो समस्या देखा परेको छ।
पहिला पानीको अवस्था राम्रै थियो, त्यतिखेर पोखरीहरू थियो वरिपरि, गाउँको वरिपरि। अब पोखरी भएपछि गाईबस्तुलाई चौपायालाई पानीको सुविधा थियो। अहिले त्यो छैन, पोखरी छैन, खानालाई जसोतसो चलिरहेछ। त्यो सिँचाइको पनि समस्या छ।
पानीको यदि पर्याप्त किसानसँग त्यो गाछसम्म बोट बोटसम्म पानी गएपछि त त्यसले केही न केही उपलब्धि हुन्छ, तर त्यो छैन। र आँपको मात्र होइन, अन्य बालीहरू पनि यहाँ पछाडि परेको छ। हाम्रो 6 महिना पनि जाँदैन यसले। हामीले केही अन्य ठाउँमा किसानका छोराहरूले काम नगरे, विदेशमा काम नगरिदिए, अन्य यो ठाउँ बाहेक अन्य ठाउँमा नगएर नकाम गरेपछि यहाँ भोकै भोकै बस्ने स्थिति आइरहेको छ।
मानव बस्ती विस्तारसँगै प्राकृतिक स्रोतको अधिक दोहन, वनजङ्गल विनाश, जलाधार क्षेत्रको संरक्षण तथा व्यवस्थापनको अभाव, र बालुवा गिट्टी सिमेन्टको मिश्रणले जताततै ढलान गर्ने बढ्दो प्रवृत्तिले देशभर पानीको समस्या चुलिएको हो। चुरे डाँडाहरूबाट बाढीसँगै बगेर जाने बालुवा गिट्टी र माटोले तराई मधेसका खोलाहरू झनै चौडा हुँदै गएको र नदीहरूको सतह अग्लिँदै गएको छ।
भूमिबाट पानी निकाल्नको लागि भूमिलाई फेरि पानी दिनु पर्यो। त्यो दिनको लागि नदीहरूमा पानीको ठहराउ, पुराना मतलब कि झिलहरूलाई व्यवस्थित गरेर मतलब कि पानीको ठहराउ र सुनकोशी डाइभर्सनको पानी हरेक नदीमा कसरी मतलब कि राख्ने, त्यसको लागि सम्भवतः अध्ययनको लागि हामी मतलब कि गराउँदैछौँ।
चुरे क्षेत्रमा सबैभन्दा बढी 79%, हिमाली क्षेत्रमा 64% र पहाडी क्षेत्रमा 46% पानीका मुहान सुकेको तथ्य यस अघि नै सार्वजनिक भइसकेको छ। चुरे जलाधार क्षेत्रको संरक्षण एवं व्यवस्थापनको अभावमा पानीका लागि विश्वमै धनी कहलिएको हाम्रो देशमा खानेपानी समेत अभाव हुन थालेको छ।
यता पनि खोला छ, कमला खोला, यता पर्यो चार खोला, अब दुवैतिर खोला छ, बिचको यो उच्चको भाग हो। अब यहाँ त पानीको मुहानै सुक्ने भएको, पानीको मुहान सुकेपछि हामीहरूलाई पानी खान पनि अप्ठ्यारो भयो। अब कहाँबाट के गर्ने हो?
तिनै सरकारले प्रयास थाले पनि त्यसको ठोस परिणाम देखिएको छैन। भविष्यमा पानीको अझ विकराल समस्या हुने चिन्ताले मधेसका जनता पानीको माग गर्दै लामो समयको पदयात्रा गर्दै काठमाडौँको माइतीघर पुगी धरना नै बसेका थिए। पानी जीवन हो, त्यसैले बेलैमा सबै पक्ष सचेत हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र वृखेश यादवका साथ अनिल मिश्र, बर्दिवास, महोत्तरी।
पृथ्वीमा जीवको उत्पत्ति नै पानीभित्र भएको हो। प्राचीन मानव सभ्यताहरू नदी किनारामा विकास भए, तर वर्तमान अवस्थामा आइपुग्दा जीवनको अस्तित्व जोगाउने पानीको संरक्षण गर्न मानव सभ्यताकै लागि चुनौती भएको छ। किनकि पानीको मुख्य स्रोत हिमालमा हिउँ पग्लिने क्रम बढ्दा भविष्यमा पानीको थप सङ्कट निम्तने जोखिम बढेको छ। हिमनदी पग्लने क्रम बढ्दा तल्लो तटीय क्षेत्रमा कालान्तरमा स्वच्छ पिउने पानीको सङ्कट मात्र होइन, जलविद्युत र कृषि प्रयोजनमा प्रत्यक्ष असर पर्ने देखिन्छ।
नेपालमा 3800 बढी हिमनदी र 2300 भन्दा बढी हिमताल पत्ता लागेका छन्। यीमध्ये 21 हिमताल अति जोखिममा छन्। गत भदौमा सोलुखुम्बुको थामेमा हिमताल विस्फोट हुँदा सयौं मानिस विस्थापित भएका थिए। उनीहरूको अझै पुनर्स्थापना हुन सकेको छैन। जलवायु परिवर्तनको असरले तापक्रम बढ्दा हिउँ पग्लिने क्रम तीव्र छ। हिमतालमा पानीको सतह बढ्दैछ। हिमतालले पानीको चाप धान्न नसक्दा विस्फोट हुने र हिमनदीहरूमा पानीको सतह बढ्दा तल्लो तटीय र नदी आसपासका बस्ती नै जोखिममा पर्ने अध्ययनहरूले देखाएको छ।
हिमनदीहरू सानो हुँदै गइराखेको अवस्था, हिमतालहरू चाहिँ ठुलो हुँदै कुनै चाहिँ फुट्ने अवस्थामा पनि छन्। नेपालमा चाहिँ 21वटा अति जोखिमयुक्त हिमतालहरू छन्, तिनीहरू चाहिँ बेला बखतमा फुट्ने गरिराखेको छ।
नेपालको थ्रु आउट अरू भिलेजेसहरूमा चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लड गएर यो इम्प्याक्टहरू निम्त्याउने सम्भावना छ।
नेपालमा सन् 1997 यता 28 वर्षको अवधिमा 30 भन्दा बढी हिमताल विस्फोट भएको अध्ययनहरूले देखाएका छन्। विज्ञहरू भने तापक्रम वृद्धिमा कमी ल्याउन सके मात्रै हिमालमा हिउँ अड्याउन सकिने भएकाले विश्वभर कार्बन उत्सर्जनमा कमी ल्याउनु पर्ने सुझाव दिन्छन्।
1.5 डिग्री सेन्टिग्रेडमा हामीले टेम्परेचर राइज लिमिट गर्न सकेपछि हाम्रो यो ग्लेसियरहरू मेल्ट गर्दै हुन्छ। अहिलेको त्यस्तो ट्रेन्डमा गयो भने यो सेन्चुरी सक्नु बेला चाहिँ हाम्रो ग्लेसियरहरू सबै जान्छ होला। त्यो ट्रेन्ड चाहिँ यस्तो देख्दैछु है।
क्रायोस्फेरिक ह्याजर्डहरू, हिममण्डलबाट उत्सर्जन हुने ह्याजर्डहरू बढ्दैछन् र टु मच टु लिटल वाटरको समस्या बढ्दैछ। त्यसकारण इमिडिएट एक्सन गर्न ढिलो भइसक्यो।
सन् 2000देखि 2009को 10 वर्षको तुलनामा सन् 2010देखि 2019सम्मको 10 वर्षमा 65% छिटो हिउँ पग्लिएको अनुसन्धानकर्ताहरूको दाबी छ। सरकारले पनि जलवायु परिवर्तनको सबैभन्दा धेरै असर हिमालमा परेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई गुहारिरहेको छ।
दक्षिण एसियामा खास गरेर हिन्दुकुश पर्वतीय क्षेत्रमा, जुन हिन्दुकुश पर्वतीय क्षेत्रभित्रको सबैभन्दा लामो भूभाग नेपालमा पर्ने उच्च हिमाल रहने भएको हुनाले आउँदा दिनहरूमा अलि बढी अध्ययन अनुसन्धान, त्यही भएर पनि सगरमाथा सम्वादमा माउन्टेनको रिस्क एसेसमेन्ट गर्ने कुरा र त्यसको नियमित रूपमा मोनिटरिङ अनुगमन गर्ने कुरालाई एउटा प्यारलल सेसनको महत्त्वपूर्ण अङ्गको रूपमा हामीले राखेका छौँ।
विश्वभर नै पानी उपलब्ध गराउने मुख्य स्रोत हो हिमाल। तर त्यही हिमालमा हिउँ नटिक्नु, हिमनदीको क्षेत्रफल घट्दै जानु सङ्कटको चेतावनी हो। नेपाल जस्ता हिमाल भएका मुलुकहरूले सामूहिक पहल गरेर अन्तर्राष्ट्रिय समुदाय समक्ष हिमाल संरक्षणमा दरिबिलो आवाज उठाउन नसके पानीको सङ्कट निम्तिने जोखिम थप बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। पानीका स्रोत संरक्षणमा समुदायको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ?
वृक्षारोपण कार्यक्रम गर्नु पर्यो त्यो ठाउँमा, जहाँ कि ओछ्यान रहिरहोस्, मूल नसुकोस्।
खानेपानीको मुहान भएको ठाउँमा चुनढुङ्गा निकाल्न नदिने।
खानेपानीको मुहानको वरिपरि पात पनिहरू हटाएर जान दिने, कुनै केटाकेटीले त्यहाँ फोहोर खसिङ्गर फाल्न नदिने र अहिले ढल निकास पनि त्यसमा मिसाउन नदिने।
अनावश्यक बाटो खन्न भएन।
पानी दिने जातको बिरुवाहरू बहिस भयो, यस्तै यस्तै जातका बिरुवाहरू चाहिँ त्यहाँ रोप्नु पर्यो।
व्यवस्थित रूपमा पानी ट्याङ्की निर्माण गर्ने, पानीको मुहान सफा सुग्घर गर्ने।
स्रोत संरक्षण गर्दाखेरि हुने उपादेयता, त्यसको चाहिँ फाइदाको बारेमा पहिलो उनीहरू समुदायलाई त्यसको बारेमा जानकारी गराउनुपर्छ।
वृक्षारोपण गर्ने चाहिँ मुख्य उपाय रहन सक्छ।
स्थानीय स्तरहरूमा चाहिँ जलस्रोतको व्यवस्थापन र महत्त्वबारे सचेतना कार्यक्रमहरू गरायो भनेदेखि चाहिँ हुन्छ।
सिँचाइ क्षेत्रहरूको संरक्षण गर्ने अनि यो ढलानहरू जताकतैबाट नलैजाने, बाटोहरू पनि जताकतै भन्नाले पानीका स्रोत नजिकबाट नलैजाने।
स्थानीय तहले यो वरिपरि रहेका फोहोरहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्नु पर्यो। कागज प्लास्टिकहरू मुहानको वरिपरि राख्न दिनु भएन।
जथाभावी त्यो गिट्टीहरू बालुवाहरू मुहारबाट तान्न मिलेन, बोट बिरुवाहरू काट्न मिलेन, संरक्षण गर्नु पर्यो।
बर्खाको पानीलाई ड्याम गराएर र संरक्षित गर्न पर्यो।
वन जङ्गललाई फाड्न नदिएर वरिपरि बार लगाएर
जथाभावी डढेलोहरू लागिरहेको छ, त्यतिकोमा अलिकति नियन्त्रण गरिदिन पाएदेखि पानीको मुहानमा अझ सुधार आउँछ।
डोजर लगाउने प्रविधिले गर्दा समस्या भइराखेको छ। यो जताभावी लाउनु हुँदैन।
जति पनि पानीको मुहानहरू छ तिनीहरू वरिपरि सरसफाइ गर्ने र वृक्षारोपण गर्ने।
सत्तारूढ हुन् या विपक्षी, धेरैजसो राजनैतिक दलहरू अहिले कुनै न कुनै मुद्दा लिएर जनता माझ पुग्ने भन्दै सडकमा उत्रने होडबाजीमा छन्। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले सरकारका गतिविधिमाथि प्रश्न उठाउँदै हुलाकी राजमार्ग केन्द्रित अभियान चलाइरहेको छ। विपक्षी समाजवादी मोर्चा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत देखाउन भन्दै सडकमै उत्रिएको छ। सत्तारूढ नेपाली कंग्रेस आगामी वर्ष हुने पार्टी महाधिवेशनको तयारी स्वरूप जनतासँग जोडिने प्रयासमा छ। सरकारकै नेतृत्व गरिरहेको नेकपा एमाले पनि सचेतना अभियानका नाममा प्रदर्शनमा उत्रदैछ। जनता केन्द्रित अभियान भन्दै सडकमा निस्किरहेका दलहरूले नागरिकका मुद्दा र असन्तुष्टि सम्बोधन गर्न भने चासो दिएको देखिँदैन।
संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमालेको झन्डै दुई तिहाईको सरकार छ। जनताको निराशालाई चिर्दै स्थायित्व र सुशासनसहित जनसरकारका काम गर्न भन्दै उनीहरूले सरकार चलाएका हुन्। तर दिनरात काम गरेर जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने सरकारको नेतृत्व गरेका दल नै सडकमा जाने तयारीमा छन्। चैत 11 गते देशैभर जनसचेतना नाममा सडक प्रदर्शन गर्ने निर्णय गरेको एमाले चैत अन्तिम साता काठमाडौँमा सभा नै गर्ने गरी कार्यतालिका बनाएको छ। राजतन्त्रवादी सलबलाएको भन्दै एमाले चैतभर नै सडकमा हुनेछ।
यो सरकारको आधार भनेको नि जनता हुन्, प्रमुख आधार। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन् दोस्रो आधार। त्यसकारण सरकारलाई जनताबाट डिट्याच गर्ने होइन, सरकारलाई जनता र सरकारको बीचको सम्बन्धलाई सुदृढ, एकताबद्ध, अझै हाम्रो भाषामा भन्दा नङ र मासुको सम्बन्धको रूपमा स्थापित गर्न सरकारका मान्छेहरू पनि जनतामा जाने कुरा त्यो अत्यन्त स्वाभाविक कुरा हो। यसलाई एकदम भयावह ढङ्गले चित्रण गरेर सत्तामा पनि आफै, सडकमा पनि आफै भन्ने दहको भयावह तस्बिर चित्रण गर्नुपर्नेको कुनै अर्थ छैन।
त्यसो त सत्तारूढ दल नेपाली कांग्रेस पनि अहिले विभिन्न कार्यक्रमहरू लिएर जिल्ला दौडामा छन्। महाधिवेशन लक्षित संगठन विस्तारदेखि गुटगत समीकरणको देश दौडामा लागेको कांग्रेस नेताहरूले जनताको उकुसमुकुस र निराशाको सम्बोधनमा चासो दिएका छैनन्। उता सत्तारूढ दल एमाले नै सडकमा जाने विषयलाई समेत सहज रूपमा कांग्रेसका नेताहरूले हेरेको देखिँदैन।
जनता
हामीसित राजनैतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। सरकारको नेतृत्व गर्ने एउटा पार्टीले देशभरि जागरण अभियान भनिकन सुरु गर्नुभएको छ। अहिले त्यो समय हो, उपयुक्त समय हो भनेर प्रश्न चिन्ह हामीहरूले अब गर्नुपर्ने बेला छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारका काम कारबाहीमाथि प्रश्न मात्र उठाएको छैन, बेथिति विरुद्ध भन्दै हुलाकी राजमार्ग केन्द्रित अभियान चलाइरहेको छ। आफू सत्तामा छँदा सबै ठिक देखेको उसले अहिले भने देशको बेथिति र नागरिकमा असन्तुष्टि बढ्नुको दोष सरकारलाई देखाइरहेको छ।
स्थिरता र विकासको आधार बनाउन सकिन्छ भन्ने निष्कर्षका कारण हामीले हुलाकी मार्ग केन्द्रित जनसमुदायको संवादसँग हामीले खालि गएर भाषण गरेर अहिले हिँडेका छैनौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी सबभन्दा उत्पीडित वर्ग समुदायका मनभित्रका अन्तरात्माका आवाज के छन् त्यसलाई उहाँहरूकै घर टोलमा गएर बुझ्ने कोसिस गरेका छौँ।
त्यसो त माओवादी केन्द्रसहित विपक्षी चार दल सम्मिलित समाजवादी मोर्चा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारीमा छ। राप्रपा र मधेस केन्द्रित दलहरू पनि आफ्ना एजेन्डा बोकेर सडकमै पुगेका छन्। राप्रपासहित केही समूहले त नागरिक निराश हुँदाको मौका छोपेर लोकतान्त्रिक व्यवस्था विरुद्ध नै गतिविधि गर्न खोजेका छन्। देशको अर्थतन्त्र सुधार, भ्रष्टाचार विरुद्ध साझा अभियान, बेरोजगारी समस्या समाधान र जनताका दैनिक समस्याको सम्बोधन यतिखेर दलहरूको साझा मुद्दा हुनुपर्ने हो। तर त्यसतर्फ नलागी आफू विरुद्ध जनता उत्रिने हुन् कि भन्ने डरले दलहरू सडक केन्द्रित भएको विश्लेषकको बुझाइ छ।
सरकार राम्ररी सञ्चालन गरेर जनताको मन जित्ने पर्ने बेला हो। प्रतिपक्ष स्वाभाविक रूपमा भोलिको सत्तापक्ष हुनको लागि सडकमा जानको लागि सधैँभरि त्यो खुला छ। अब त्यसले के बुझिन्छ भने सबै सडकमा जान खोजेको कुरामा चाहिँ के देखिन्छ भने सबै चाहिँ जनता असन्तुष्ट छन्, आक्रोशित छन्, निराश छन् भन्ने कुराको स्वीकारोक्ति चाहिँ सबैलाई रहेछ, तब नै सबै सडकमा जानेछन्, हैन।
राजनीतिक दलहरू जनतामा जानु नौलो त होइन, तर जनताका अपेक्षा एकातिर अनि दलहरूको बहस अर्कैतिर केन्द्रित हुँदा त्यसले सकारात्मक परिणाम नदिन सक्छ। अझ सरकारमै रहेका दलहरू जनताका काम गर्न छाडेर सडकमा उत्रनु न सुहाउँदो कुरा हो, न त उनीहरूसँग खास मुद्दा नै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य उपचारमा प्रभावकारी हुने भनिएको स्वास्थ्य बीमा कार्यक्रम किन अलपत्र परेको होला? ए व्यवस्थापकीय कमजोरी, बी सरकारले भुक्तानी नदिएर र सी नागरिकमा सचेतना अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय कमजोरीमा 66%, बी सरकारले भुक्तानी नदिएरमा 22% र सी नागरिकमा सचेतना अभावमा मात्र 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनताका समस्या समाधान गर्न छाडेर सत्तारूढ दल नै सडकमा जानुलाई के भन्ने? ए जनता अल्मल्याउने मेलो, बी काम देखाउन नसकेर र सी भ्रम चिर्ने प्रयास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू जुनसुकै विषयमा स्पष्ट हुनुपर्छ, तर नेपालका दलहरूको स्पष्ट दृष्टिकोण नहुँदा हरेक क्षेत्रमा अलमल देखिँदै आएको छ। सरकारका हुँदा एउटा दृष्टिकोण बनाउने दल विपक्षमा पुग्दा फरक धारणासहित आउने गरेका छन्। अब यो अवस्था अन्त्य गर्ने भन्दै नेपाली कङ्ग्रेसले हरेक विषयमा जनताका सरोकारलाई समेटेर राज्यको नीति बनाउने पहल थालेको छ।
सामान्यतया पार्टी कार्यालयमा साङ्गठनिक कार्यक्रम र पार्टीका बैठकहरू चल्ने गर्छन्, तर पछिल्लो समय नेपाली कङ्ग्रेसको पार्टी मुख्यालयमा विभिन्न नीतिगत छलफलहरू हुन थालेका छन्। नेपाली कङ्ग्रेसले नीतिगत रूपमा शिक्षा नीति कस्तो हुने, राष्ट्रको अर्थनीति कस्तो हुने, परराष्ट्र नीति कस्तो हुने र कानुनी समस्याहरू के छन्, कानुन निर्माणमा के भइरहेको छ भन्ने विषयमा विज्ञहरूलाई बोलाएर समेत नीतिगत छलफल गर्न थालेको।
नेपाली काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग र काङ्ग्रेस निकट कानुन व्यवसायीहरूको संगठन डिएलएले सातै प्रदेशमा संविधान संशोधनका विषयमा अन्तर्क्रिया गरी सुझाव सङ्कलन गरे। उनीहरूले संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्ने, प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकको व्यवस्था हटाउने लगायतका सुझाव सहितको प्रतिवेदन पार्टीलाई हस्तान्तरण गरे।
मेन कारण चाहिँ यो पार्टीलाई क्रियाशील बनाउने, सक्रिय बनाउने, एजेन्डा बोक्ने, छलफल गराउने, पार्टीलाई दस्तावेजको रूपमा बुझाउने।
यसअघि सङ्घीय मामिला तथा समन्वय विभागले सोमबार गरेको सङ्घीयताको प्रभावकारी कार्यान्वयन कार्यक्रममा सभापति शेरबहादुर देउवा सहितका पदाधिकारीहरूले मन्थन गरे। सङ्घीयता कार्यान्वयनमा काङ्ग्रेसले खेलेको भूमिकाको समीक्षा गर्दै नेताहरूले कार्यान्वयनमा आएका कठिनाई केलाएका थिए।
सङ्घले जे काम गरिराखेको छ प्रदेशले पनि त्यही काम गरिराखेको देख्छु, प्रदेशले जे काम गरिराखेको छ स्थानीयले पनि त्यही काम गरिराखेको देख्छु। एउटै बाटोमा सङ्घ प्रदेश लागिराखेको देखिन्छ, डुप्लिकेसन भइराखेको कति ठाउँमा।
गत फागुन 25 गतेदेखि काङ्ग्रेसले मिसन रोजगारी अभियान सुरु गर्यो। केन्द्रीय कार्यालयबाटै महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले अभियानको घोषणा गरे। अभियान अन्तर्गत रोजगारी सिर्जनाका लागि नीतिगत तहमा छलफल, बजारको माग अध्ययन अनुसन्धान, रोजगारीका क्षेत्र, राज्य तथा निजी क्षेत्रले खेल्नुपर्ने भूमिका लगायतका विषयमा राजनीतिक दलहरूसँग समन्वय गरेर सामूहिक एजेन्डा बनाउने दाबी काङ्ग्रेसको छ।
विमर्शको केन्द्रमा रोजगारी चाहिँ र सरकारको प्राथमिकतामा रोजगारी आउने एउटा अवस्था बन्छ। किनभने हामी नेपाली कङ्ग्रेस पार्टीले आज हामी यसरी व्यवस्थित ढङ्गले छलफल गरेपछि हामी अरू पार्टीसँग पनि छलफल गर्छौँ।
काङ्ग्रेसले पछिल्लो समय विभिन्न विषयमा नीतिगत तहमा छलफल गर्दै आएको छ। उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले माघ 16 र 17 गते नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन गरेको थियो। सम्मेलनमा विज्ञहरूसँग स्टार्टअप र साना तथा मझौला उद्योग स्थापना र प्रवर्धनका लागि सुझाव लिएको थियो।
नेपालमा साँच्चै अपर्च्युनिटी चाहिँ छ। यो अपर्च्युनिटीलाई चाहिँ हाम्रो पोलिसीगत रूपमा हाम्रो चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न सोचाइको हाम्रो चाहिँ भएका हडल्सहरूलाई कम गर्दै चाहिँ लगियो भने वास्तवमा छोटो समयमा हामी चाहिँ यसको चाहिँ भन्नाले राम्रो रिजल्ट दिन सक्छौँ भन्ने चाहिँ वास्तवमा ऊ रहेको छ।
त्यस्तै आर्थिक नीति तथा योजना विभागले अर्थ समस्या र समाधानका विषयमा बहस समेत गरेको थियो। नेपालमा वैदेशिक सहयोग र अर्थ राजनीतिक विषयमा संवाद गरेर पनि सुझाव लिएको काङ्ग्रेसले आफ्नै सहकारी विभाग मार्फत बहस गरेर सहकारीका समस्या समाधानका उपाय खोजेको थियो।
अहिले भएका ऐन कानुन नीतिहरूलाई चाहिँ परिमार्जित गरेर अगाडि बढ्ने हो, देखिएका समस्याहरूलाई यहीँ नै छलफल गर्ने हो र यसमा केही सृजनशील विचारहरू पनि आउँछन्, त्यसलाई समेटेर पछि पार्टीको विधानमा, पार्टीको नीति तथा कार्यक्रममा लगेर पार्टी सरकारमा आउँदाखेरि त्यसलाई कार्यान्वयनमा लगेर अनि देश र जनताको भलो गर्ने हो।
यसअघि मङ्सिर 21 गते काङ्ग्रेसको शिक्षा विभागले शिक्षाविद लगायतका सरोकारवालाहरूसँग शिक्षा नीतिका बारेमा सुझाव लिएको थियो। यही बिहिबार खेलकुद विभागले खेलाडीलाई तलब भत्ता तथा बिमाको व्यवस्था गर्नुपर्ने लगायतका प्रावधान राखेर खेलकुद नीति बनाउन पार्टीलाई सुझाव दियो।
त्यो अन्तर्क्रियाहरू भइराख्यो भनेदेखि नीति निर्माणमा पनि र कार्यक्रम निर्माणमा पनि तपाईँको त्यसमा सहयोग मिल्छ, वास्तविक हुन्छ र त्यसपछि त्यसको इम्प्लिमेन्टेसन पनि, कार्यान्वयन पनि।
पछिल्लो समय काङ्ग्रेसले हरेक हप्ता जसो यस्ता कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा आएका सुझाव सरकारमा पुर्याउने र संसदमा समेत उठाएर नीति निर्माणमा सहजीकरण गरेको दाबी काङ्ग्रेसको छ। पछिल्लो समय सरकारले जारी गरेका अध्यादेशमा पनि त्यसै गरी सङ्कलन गरिएका धेरै सुझाव समेटिएको उसको भनाइ छ।
सम्बन्धित विषयमा उनीहरूले छलफल गर्छन्, स्टेक होल्डरहरूसँग कन्सल्टेसन गर्छन्, त्यहाँबाट आएका विचारहरूलाई जोड्छन् र त्यसको निष्कर्ष निकाल्छन्। त्यो भएपछि के छ भने हरेक सेक्टर, हरेक क्षेत्रको समस्याहरूलाई सम्बोधन गर्न र पहिचान गर्न र पहिचान गरिसकेपछि सम्बोधनका उपाय निकाल्न पार्टीलाई सजिलो हुन्छ।
कहिले वातावरण तथा जलवायु सम्बन्धी कार्यक्रम गरेर त कहिले जनसरोकारका विषयमा छलफल गरेर सुझाव सङ्कलन गर्दै आएको काङ्ग्रेसले अन्य राजनीतिक दलहरूसँग पनि सामूहिक संवाद गरेर सबै विषयमा स्पष्टताको खोजी गर्ने जनाएको छ। सङ्कलन गरिएका सुझाव समेटेर देशकै नीति बनाउने र जुनसुकै दल सरकारमा भए पनि कार्यान्वयन गर्न बाध्यकारी बनाउने अभियानले जनतामा देखिएको निराशा हटाउने सहयोग पुग्ने अपेक्षा काङ्ग्रेसको छ।
कोशी तथा मध्य प्रदेशका केही जिल्लामा वर्षा भएसँगै किसान हर्षित भएका छन्। गहुँ, मकै र तरकारी बालीलाई राम्रो हुने भन्दै किसान खुसी भएका हुन्।
विराटनगरमा 6 महिनापछि पहिलो पटक पानी परेको छ। आज बिहान त्यहाँ हल्का वर्षा भयो। असोज यता पानी नपरेपछि विराटनगर क्षेत्रमा बाक्लो तुवालो लाग्ने गरेको थियो। यो वर्षाले मकै तथा तरकारी बालीलाई फाइदा पुग्ने भन्दै किसान खुसी छन्। उता प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङको पाथीभरा क्षेत्रमा आज बिहान हिउँ परेको छ। हिमपातले पाथीभरा दर्शनका लागि पुगेका तीर्थालु केही प्रभावित भएका छन्। त्यसैगरी ताप्लेजुङको ओलाङचुङगोला घुन्सा क्षेत्रमा पनि हिउँ परेको छ। झापामा पनि आज बिहान हावाहुरी सहित फाटोफुट्टो वर्षा भएको छ। मध्य प्रदेशमा पानी परेपछि किसान खुसी भएका छन्। 6 महिनादेखि पानी नपर्दा बालीनाली सुक्ने पीरमा रहेका किसान पानी परेपछि खुसी भएका छन्। यसैबीच खोटाङको केपिलासगढी गाउँपालिका 7 की दिलकुमारी राईको आज बिहान चट्याङ लागेर मृत्यु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज अपराह्नपछि देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित फाटोफुट्टो पानी पर्ने सम्भावना रहेको थियो। भोलिदेखि भने मौसम सुधार हुने विभागले जनाएको छ। दोलखामा मौसममा आएको बदलीसँगै उच्च हिमाली क्षेत्रमा हिमपात हुनुका साथै तल्लो क्षेत्रमा हिउँदे वर्षा भएको छ। पर्यटकीय क्षेत्र कालिन्चोकमा आज साँझबाट हिमपात भइरहेको छ। यस्तै रोलवालिङ क्षेत्रको बेदिङ र नागाउँमा पनि हिमपात भएको छ। तल्लो क्षेत्रमा मकै छर्ने बेलामा हिउँदे वर्षा भएपछि किसानले राहत महसुस गरेका छन्। आलु लगाएका माथिल्लो क्षेत्रका किसानले सुक्खाले बारीमा डढ्न लागेको बेलामा सामान्य भए पनि वर्षा भएपछि उत्साहित बनेका छन्। पर्यटकीय क्षेत्र कालिन्चोकमा हिमपातपछि स्थानीय होटल व्यवसायी पनि उत्साहित भएका छन्। सप्तरीको लालापट्टि, राजविराज, सकरपुरा र पातो गोविन्दपुर सहितका ठाउँहरूमा यसै साता भएको आगलागीबाट 50 लाख बराबरको धनमाल क्षति हुन पुगेको छ। गरिब विपन्न परिवारमा भएको आगलागीमा सर्वस्व सम्पत्ति खरानी भएपछि अग्निपीडितहरूलाई दैनिक खाने सामग्रीको जोहोदेखि घर कसरी बनाउने भन्ने सम्मको चिन्ताले सताएको छ।
सप्तरीको छिनमस्ता गाउँपालिका वडा नम्बर 4 ललापट्टि स्थित गरिब विपन्न बस्तीमा मङ्गलबार बिहान 3 बजेको समयमा आगलागी हुँदा 4 परिवारका 8वटा घर गोठ जलेर खरानी हुँदा अग्नि पीडितहरू बिचल्लीमा परेका छन्। ललापट्टिको आगलागीमा 23 लाख बराबरको क्षति भएको छ भने यसै साता राजविराज नगरपालिका वडा नम्बर 2 स्थित खरसाल टोलमा भएको आगलागीमा 13 लाख र सप्तरीको पातो स्थित गोविन्दपुरमा भएको आगलागीबाट 2 लाख बराबरको धनमाल क्षति भएको हो। एकजना अग्नि पीडित विदेश जानका लागि घरमा 2 लाख रुपियाँ जोहो गरेर राखे पनि त्यो आगलगीमा नष्ट भएको जानकारी गराउनु भएको छ।
नगद क्षति भयो सर 2 लाख रुपियाँ।
किन घरमा राख्नुभयो 2 लाख रुपियाँ?
किन सर भिसा आएको थियो, त्योमा विदेश जानको लागि त्यहीमा जली।
ए, कुन देश जाँदै हुनुहुन्थ्यो?
दुबई। खाना पनि छैन, बस्नको लगा पनि छैन, बच्चाहरू सबैको कपडा लत्ता पनि छैन।
अग्नि पीडितहरूलाई स्थानीय केही सङ्घ संस्थाहरू र वडा कार्यालयले राहतमा मुरी चुरा सहितका सामग्री वितरण गरे पनि त्यो भरपर्दो नहुँदा आगामी दिन कसरी दुई छाक टार्ने भन्ने चिन्ताले पिरोलेको अवस्था छ।
सब चीज हमर जरि गेल, खानो खायवला भाड़ा बर्तन आर सब चीज जरि गेल यऽ, चौकी तौकी सब चीज जरि गेल यऽ। किस्तासँ पैसा उठेलहुँ, राखलहुँ दबाइ करै लए, ओहो जरि गेल।
सब बाल बच्चाके भोजनके लिए सब चीज जरि गेल, किछु नहि बचल। जे चीज से इएह टा हमर पति परमेश्वर इएह बचेलक, नहि तऽ आओर किछो नहि, कतहु किछो नहि रहल।
आगलागीबाट सर्वस्व सम्पत्ति गुमाएका अग्नि पीडितहरू आगामी दिनमा दुई छाक कसरी टार्ने र आगलागीमा घर खरानी भएपछि अब कसरी निर्माण गर्ने भन्ने चिन्ताले उनीहरू पिरोलिएका छन्।
गहुँम भेलै क्षति, यहाँ दूगो छागर छलै खस्सी से क्षति भेलै, पाड़ी क्षति भेलै, घर क्षति भेलै। ई घर बना दै लए कहै छै सरकार।
मेन समस्या त घरेके छै, त घर बना दिए पड़लै।
हँ हँ।
दूगो खस्सी गेलै, पाड़ी गेलै, बच्चा सब पाकि गेलैए।
ए, बच्चा सब आगिमे पाकि गेलै,
हँ, नुआ तुआ सब खोलि कऽ फेक देलियै, नुआ तुआ सब अथी भए गेलै।
छोड़ि दियौ, करे दियौ ने। अग्नि पीडितहरूको मुख्य समस्या भनेको गाँस बास कपास नै हो। घर कसरी निर्माण हुन्छ भन्ने चिन्ता आगलगी पीडितहरूमा छ। यसतर्फ स्थानीय सरकार सहितका निकायहरूलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, ललापट्टि, सप्तरी।
बाँकेको नौबस्तामा विभिन्न 111वटा उद्योग स्थापना गर्ने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको परियोजना अन्तर्गत पहिलो चरणमा सडक र भौतिक पूर्वाधार निर्माण कार्य सुरु भएको छ।
2077 फागुनमै शिलान्यास गरिएको परियोजना 4 वर्षपछि मात्र कार्यान्वयनमा आउन लागेको हो। परियोजना कार्यान्वयनका लागि बल्ल राजनैतिक सहमति जुटे पनि विरोध साम्य भएको छैन।
4 वर्ष अघि औद्योगिक व्यवस्थापन लिमिटेडले 9 अर्ब रुपैयाँ लागतमा 5 वर्षभित्र सबै पूर्वाधार निर्माण गरिसक्ने भन्दै शिलान्यास गर्दा बनाइएको यो पिलर बाहेक अहिलेसम्म यहाँ अरू कुनै पूर्वाधार निर्माण हुन सकेको छैन, जसले गर्दा लागत बढ्दै जाने र सरकारको लक्ष्य अधुरै रहने अवस्था देखिएको थियो। यस्तो स्थितिमा सरकारका योजना तुहिने जोखिम बढेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले पूर्वाधार निर्माण सुरु गरेको छ। बाँकेको बैजनाथ गाउँपालिकामा पर्ने 9 बस्ताको यो 365 बिघा क्षेत्रमा औद्योगिक परियोजनाका सबै पूर्वाधार निर्माणका लागि 8 अर्ब 7 करोड रुपैयाँ लागत अनुमान गरिएको थियो। निर्माणमा भएको ढिलाइका कारण लागत बढेर दोब्बर भएको छ। परियोजना कार्यान्वयन नहुँदा लिमिटेडले सरकारले दिएको बजेट समेत निकासा लिन सकेको थिएन, जबकि यहाँ विदेशी लगानीकर्ता सहित 300 उद्योगीले उद्योग स्थापना गर्न मनसाय पत्र पेश गरेका थिए। निर्माणमा भएको ढिलाइले उद्योगी व्यवसायी निराश भएपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले निर्माणमा सघाउन छिमेकी चीन र भारत दुवै देशका दूतावास मार्फत सहयोगको माग गरेको छ। हुन त औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले प्रारम्भिक कार्यका लागि 35 करोड रुपैयाँ रहेको जनाएको छ।
भारत सरकार मात्रै नभइकन अन्य चाहिँ देशका सरकारी निकायहरू अथवा चाहिँ निजी कम्पनीहरू पनि हामी लगानी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
राजनैतिक दलका नेताहरूले उद्योग निर्माण जस्तो कार्यमा पनि अस्वस्थ राजनीति गर्दै भित्री रूपमा जग्गा अतिक्रमणकारीलाई उचालेर अवरोध गर्ने गराउने र बैठकमा निर्माणका लागि सहमत हुने जस्तो दोधारे भूमिका निभाएका कारण परियोजना समस्याको भुमरीमा पर्दै आएको थियो। तर पनि जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वदलीय र सर्वपक्षीय बैठकमा जस्तो सुकै अवस्थामा पनि परियोजना कार्यान्वयन गर्न सहमति भएको छ। गृह प्रशासनका अधिकारीले विकास कार्यमा कुनै पनि हालतमा अवरोध हुन नदिने प्रतिबद्धता जनाएका छन्, जसले गर्दा निर्माणको मार्ग खुलेको हो।
त्यहाँको परिस्थिति हेर्दाखेरि त्यहाँ 20-25 जनाको समूहले आएर अलिकति अवरोध गर्न खोजेको जस्तो भन्ने बुझिएको छ। र यसमा चाहिँ अब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले चाहिँ छिट्टै यो नयाँ हप्तामै कामका लागि उहाँहरू अगाडि बढ्ने र त्यसमा पूर्ण सुरक्षाको प्रत्याभूति चाहिँ हामीले गर्छौँ र अब यो कुनै पनि हालतमा रोकिँदैन।
परियोजनाले औद्योगिक क्षेत्रमा 4 लेनसम्मका फराकिला र व्यवस्थित सडकसँगै 40 मेगावाट विद्युत उपलब्ध गराई एकीकृत भन्सार चेक पोस्ट समेत राख्ने जनाएको छ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको औद्योगिक सहर नेपालगञ्जदेखि 32 किलोमिटर उत्तर पर्ने नौबस्ता क्षेत्रमा उद्योगहरू सञ्चालन हुँदा रोजगारीको सिर्जना हुनुका साथै देशको आर्थिक विकासमा समेत टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि जे पाण्डे, नौबस्ता, बाँके।
अर्थ र विकास।
सरकारले कृषि क्षेत्रमा बिचौलिया अन्त्य गर्ने बाचा गरेको लामो समय भयो, तर अहिलेसम्म न बजारको तह घटेका छन् न बिचौलियाको अन्त्य नै भएको छ। बिचौलिया व्यापारी हुँदै बजारसम्म आइपुगेको तरकारीलाई उपभोक्ताले मुख्य सिजनमै पनि महँगो मूल्य तिरिरहनु परेको छ। तर बारीसम्म पुग्ने बिचौलियाले किसानलाई लागत मूल्य पनि दिएका छैनन्।
अहिले तराईका क्षेत्रमा उत्पादन भएका गोलभेडा देशका प्रमुख तरकारी बजारमा प्रशस्तै छन्, तर त्यसको मूल्य किसानले तोक्न पाएका छैनन्। बारीमै पुग्ने बिचौलियाले किसानसँगै खरिद गरेको वस्तु बजारमा बिक्री गरेपछि त्यसका आधारमा आफ्नो लगानी र नाफा काटेर बचेको रकम मात्रै किसानलाई दिने गरेका छन्।
किसानहरूले जति दुःख गरेर गोलभेडा उत्पादन गरेका छ त्यतिसम्म अनलाइन रेट अनुसार उठाउने भनेर अनलाइन रेटमा सस्तो हुँदा चाहिँ अनलाइन रेटमा उठाइदिन्छ। अब अनलाइन रेट महँगो भयो भनेदेखि चाहिँ अब यति रेटमा उठ्दैन भनेर उनीहरूले अब जुन बिचौलिए हुन्छन्, जुन ठेकदारहरू भनौँ न, ठेकदारहरूले अब कम मूल्यमा उठाइदिने।
अनि त्यहाँबाट अब विषादी हालेको कुनै कुनै लटमा उठाउँदा त विषादी हालेको पैसा पनि उठ्दैन।
आज यति रेट हो भन्ने चाहिँ निश्चित हुँदैन। जुन बिचौलिया मान्छेहरूले लानुहुन्छ त्यो तरकारी चाहिँ उहाँहरूले बेचेर उहाँहरूलाई पुगेपछि अब यति भन्ने हिसाबले चाहिँ दिनुहुन्छ। एउटा के चाहिँ व्यवस्था होस् भने राज्यको तपाईँहरू मार्फतै हामी के जानकारी गराउन चाहन्छौँ भने कृषकले लगेको तरकारी त्यही दिन थाहा होस्, कृषक नमरुन्। कृषकले त यहाँ के मात्रै पाइरहेछन्, विष मात्रै खान पाइरहेछन् क्या। विषादी उ गर्ने, आफूले गरेको सन्तुष्टि किसान कोही पनि छैन।
किसान गोलभेडा प्रति किलो 5 रुपियाँमा पनि बिक्री नभएर चिन्तित छन्। लागत उठाउनु त परको कुरा, तर त्यही गोलभेडा कालीमाटीमा 25 देखि 30 रुपियाँमा बिक्री भइरहेको छ। अझ उपभोक्ताको भान्सामा पुग्दा त 40 देखि 50 रुपियाँसम्म पर्ने गरेको छ।
आजको भाउ त तपाईँको 30 देखि 40 सम्म छ। 30 देखि 40 सम्म चाहिँ कस्तो हुन्छ भने क्वालिटी अनुसार के, जस्तै अब क्वालिटी अलिकति माटो लागेको, अलिकति लाइट नभएको भयो भने चाहिँ 30-35, अलिकति राम्रो क्वालिटी भएको भयो भने चाहिँ 40 सम्म त मजाले हुन्छ।
अब यो ठुलो गोलभेडा त 30 रुपियाँ किलो हामीले ढक बेच्छौँ होइन, क्रेटमा त अझ 20-25 होला। सानो गोलभेडा त 400 रुपियाँ क्रेट छ। कतिपय ठाउँमा किसानलाई लगानी गर्छौँ हामीले होइन, कतिपय ठाउँमा त्यहाँ व्यापारीले दाइ मलाई 1-2 लाख रुपियाँ दिन्न, म किसानलाई लगानी गर्छु अनि मलाई ल्याउँछ कि त्यसरी नै गएको हुन्छ। अनि यता लोकल मालमा चाहिँ हाम्रो डाइरेक्ट किसानै हुन्छ।
गोलभेडा मात्र होइन, काउली, मटरकोसा, गाजर लगायतका तरकारीको हालत पनि उस्तै छ। काभ्रेका किसानले 10 रुपियाँ किलोमा काउली बिक्री गरिरहेका छन्, जसलाई उपभोक्ताले 50 देखि 60 रुपियाँ तिर्नु परेको छ।
मैले टमाटर 40को किनेँ। यो बन्दा यो हरियो कोपी चाहिँ हरियो फर्सी चाहिँ तपाईँको 25को किनेँ, 40 रुपियाँ किलो नै रहेछ। प्रड्युसर र कन्ज्युमरको डाइरेक्ट कनेक्सन हुने हो र त्यहीँबाट किन्न सकिने हो भने त अब उसले 5 वर्ष भने हामीले 15 दिँदा या 20 दिँदा नि उसलाई ठिकै हुन्छ होला। अब उसले पाउने भनेको त उसलाई 5 उसको कस्ट छ भने त उसले 10 रुपियाँ पनि पाउँदैन होला, मैले बुझ्दा चाहिँ।
ठुला ठुला दाना पनि थिए 30मा भन्छन्, त्यो अलिक बोक्रा पाक्ने रहन्छ कि। अनि यो मसिनो लोकल दाना आज यो अलिक गलेको छ, त्यही भएर 30 रुपियाँ आज लिएर आएको। के भन्ने अब मर्का त हामी पर्ने हो नि त। अब हामी काम गर्ने मान्छे, कसै साँझ बिहान काम गर्ने, साँझ बिहान खाने मान्छे त मर्कामा पर्ने, नखाइ पनि भएन।
उपभोक्ता संरक्षण ऐनमै बजारको तह घटाउने कानुनी व्यवस्था गरिएको छ, तर सरकारले यसलाई कार्यान्वयन नगर्दा किसान जहिले पनि मर्कामा परेका छन् भने फाइदा बिचौलियाले मात्रै पाइरहेका छन्। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा सुरज खड्का र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। हमाससँगको युद्ध विराम भङ्ग गर्दै गाजामा भीषण हवाई आक्रमण गरिरहेको इजरायलले दक्षिणी लेबनानमा पनि हवाई आक्रमण थालेको छ। लेबनानतर्फबाट उत्तरी इजरायलमा 5वटा रकेट आक्रमण भएपछि त्यसको जवाफमा आक्रमण गरिएको इजरायलले जनाएको छ। इजरायलले दक्षिणी लेबनान स्थित हिजबुल्लाहका दर्जनौं केन्द्र लक्षित हवाई आक्रमण गरेको अल जजिराले जनाएको छ। उत्तरी इजरायलमा भएको आक्रमणको कुनै पनि समूहले जिम्मा लिएको छैन। इजरायली आक्रमणबाट लेबनानको सीमावर्ती ताउलिन गाउँमा एकजनाको मृत्यु हुनको साथै 3 जना घाइते भएका छन्। यसबीच लेबनान स्थित राष्ट्रसङ्घीय शान्ति मिसन युनिफिलले इजरायल र लेबनान बीचको अवस्था अत्यन्त नाजुक रहेको उल्लेख गर्दै यसले हिजबुल्लाहसँगको युद्धविराम सम्झौता भङ्ग हुन सक्ने चिन्ता व्यक्त गरेको छ। युनिफिलले सीमा क्षेत्रमा भइरहेका हिंसाले गम्भीर परिणाम निम्त्याउने चेतावनी समेत दिएको छ। उता इजरायलले गाजामा मंगलबारदेखि थालेको हवाई आक्रमणमा 634 जनाको मृत्यु र 1172 जना घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै सन् 2023 को अक्टोबर 7 यता इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 49,747 पुगेको छ। यस्तै शुक्रबारसम्म गाजाबाट 1,20,000 मानिस विस्थापित भएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलको उद्घाटन खेलमा अहिले defending champion Kolkata Knight Riders र रोयल च्यालेन्जर्स बेङ्गलोर प्रतिस्पर्धा गर्दैछन्। इडन गार्डन कोलकातामा आरसीबीका कप्तान रजत पाटीदारले टस जितेर फिल्डिङ रोजेपछि केकेआरले अहिले ब्याटिङ गरिरहेको छ। केकेआरले अहिले ब्याटिङ गरिरहेको छ। उसका लागि क्विन्टन डिकक 4 रन बनाएर आउट भइसकेका छन्। जोस हेजलवुडको बलमा चौका प्रहार गर्दै टिमको खाता खोलेका थिए, तर लगत्तै उनको क्याच छुटेको थियो। त्यसपछि उनले प्राप्त जीवनदानलाई भरपूर फाइदा उठाउन सकेनन्। केकेआरका सुनिल नारायण 44 र अजिङ्क्य रहाणे 56 रन बनाएर आउट भए। कोलकाता नाइट राइडर्सले 12 ओभरमा 4 विकेटको क्षतिमा अहिले 125 रन बनाएर खेलिरहेको छ।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले तेस्रो जित हात पारेको छ। आज भएको खेलमा बागमतीले कोशी प्रदेशलाई 131 रनको फराकिलो अन्तरले हराएको हो। देउखुरी क्रिकेट मैदानमा टस जितेर सुरुवातमा ब्याटिङ गरेको बागमतीले 49 ओभर 3 बलमा अल आउट हुँदै 240 रन बनाएको थियो। बागमतीका लागि ओपनर आशुतोष घिरैयाले 29 रन बनाए। इशान पाण्डे र विपिन आचार्य समान 25-25 रनमा आउट हुँदा शुभम कंसाकारले सर्वाधिक 39 रन जोडे। रिजन ढकाल 22 रनमा not out रहे। कोशीका लागि सुजन र प्रकाश कार्कीले समान 2-2 विकेट लिए। 241 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कोशी 25 ओभर 3 बलमा 109 रनमा समेटियो। कोशीका लागि सुजन थपलियाले 25 र फिरदोस अन्सारीले 24 रन बनाए। ऐस भट्टराईले सर्वाधिक 37 रनको योगदान दिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीका 5 ब्याटरले रनको खाता समेत खोल्न सकेनन्। बागमतीका लागि सूर्यले 9 ओभरमा 27 रन खर्चेर 5 विकेट लिए। रिजन ढकालले 3 र सागर गजुरेलले 2 विकेट हात पारे। जितसँगै बागमतीले 7 खेलमा 6 अङ्क जोडेको छ। ऊ तालिकाको छैठौँ स्थानमा उक्लिएको छ। कोशी 7 खेलमा 2 अङ्कका साथ तालिकाको पुछारमा छ। दुवै टिमको यसअघि नै फाइनल पुग्ने सम्भावना समाप्त भइसकेको छ। डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसीले नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको तयारीलाई तीव्र पारेको छ। विदेशी खेलाडी भित्र्याउने क्रममा रहेको ललितपुरले थप 2 विदेशी एनआरएनए र रुकी खेलाडी अनुबन्धन गर्न बाँकी छ। उपाधि रक्षा गर्ने लक्ष्य बनाएको ललितपुर स्वदेशी र विदेशी खेलाडीको सम्मिश्रणले सन्तुलित बनेको छ।
नेपाल सुपर लिग सुरु हुन अब एक हप्ता मात्रै बाँकी छ। यस्तोमा ललितपुर सिटी एफसीले 10 दिनभन्दा धेरै अभ्यास गरिसकेको छ। आज सातदोबाटोको एन्फा कम्प्लेक्समा ललितपुरले नेपाली र विदेशी खेलाडी सम्मिलित स्क्वाडमा अभ्यास गरेको थियो।
3जना नेसनल टिममा अनि अहिले 2जना अब फोरेन बाँकी छन् हाम्रो, उहाँहरू आउनु बाँकी छ। तैपनि अहिले जतिजना छन् हामीसँग होइन, 15-16जना हामी ट्रेनिङ गरिरहेको छौँ। अनफोर्चुनेटली अब नेसनल प्लेयरहरू त हामी अब म्याच स्टार्ट हुनुभन्दा 2 या 3 दिन अगाडि मात्रै आइपुग्नुहुन्छ। म पनि लक्कीली अब होइन डिफेन्डिङ च्याम्पियनसँगै काम गर्न पाइरहेको छु, यस्तो राम्रो अब हाई प्रोफाइल कोचसँग काम गर्न पाइरहेको छु। यो लागि मेरो लागि पनि एउटा अपर्च्युनिटी हो। त्यही कुराहरू चाहिँ नि अब हाम्रो अब भाइहरूले पनि त्यही तरिकाले लिइराख्नु भएको छ।
ललितपुरले अहिलेसम्म पाप ज्याकिते, वेलफर्ट केर्भिन्स, जोनाथन क्यान्टिलाना, जेफ्री बाल्टुस लगायतका विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। अब उसले यही हप्ता थप 2 विदेशी खेलाडी ल्याउने तयारी गरिरहेको क्लबले जानकारी दिएको छ। दक्षिण अमेरिकाको फुटबलको अनुभव सँगालेका जोनाथन क्यान्टिलाना चिलीमा जन्मिए र उनले प्यालेस्टिनबाट 40 भन्दा धेरै अन्तर्राष्ट्रिय फुटबल खेलिसकेका छन्। नेपालमा पनि जोनाथन जस्ता फुटबल खेलाडीहरूको आगमनले नेपाली युवा खेलाडीहरूले सिक्ने अवसर पाइरहेका छन्।
उनीहरू भने अब बाहिर देशको लिगहरू खेलेर हुन्छ, उनीहरूबाट हामीले के कुरा सिक्न चाहिँ पाइरहेछौँ नयाँ कुराहरू। इभन कोचबाट नै हामीले केही नयाँ कुराहरू सिक्न पाइरहेछ। खुसी लागिरहेछ एनएसएल खेल्न पाउँदाखेरि। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइम हो पोखरा थन्डर्सबाट खेलेको थिएँ। अलिकति एक्सपिरियन्स चाहिँ त्यहाँबाट पनि लिएको छु। लाइक त्यो एक्सपिरियन्सहरू अझै बटुल्दा बटुल्दा अब योपालि अझै राम्रो हुन्छ कि भन्ने म आशा गर्छु।
ललितपुरले लिगको आफ्नो पहिलो खेलमा काठमाडौँ रेजर्सको सामना गर्नेछ। काठमाडौँसँग ललितपुरले नेपाल सुपर लिगमा अहिलेसम्म 4 खेल खेलिसक्दा उसले एक खेलमा मात्रै जित निकालेको छ भने 3 खेलमा हार बेहोरेको छ। ललितपुर त्यही 3 खेलमा बेहोरेको हारको बदला लिँदै नेपाल सुपर लिगको तेस्रो संस्करण चैत 16 गते सुरु गर्न चाहन्छ।
प्रेसर त कसैले पनि लिएको छैन होइन, प्रेसर भन्दा पनि हामी बढी एक्साइटेड छौँ, किनभने अब काठमाडौँ र ललितपुर भन्ने बित्तिकै नेपालकै टु बिगेस्ट सिटिज र एनएसएलको पनि टु बिगेस्ट क्लब। राइभलरी त जहिले पनि रहन्छ नै जस्तो लाग्छ। अहिले लास्ट सिजन हामी अगाडि आएको थियौँ, तर त्यो भन्दैमा काठमाडौँ कमजोर छ पनि भन्न खोजेको होइन। उनीहरूको स्क्वाड पनि एकदम राम्रो छ, हाम्रो पनि राम्रो छ। अब त्यो दिन त्यो स्टेजमा जसले पर्फर्म गर्छ उनीहरू नै बेटर हुन्छ होला। लास्ट इयरको राम्रो थियो, अब यो लास्ट इयरभन्दा पनि अहिले यो सिजन चाहिँ मलाई अझै बेटर लाग्दैछ होइन। टिमहरू खेलाडीहरू सबै युनाइटेड छ, सबैजना फोकस छ। हाम्रो कोचले पनि हामीलाई धेरै कुराहरू नयाँ नयाँ सिकाउनु भइरहेको छ, कसरी खेल्ने, कुन ट्याक्टिक्समा खेल्ने, अब बिस्तारै हामी पनि बुझ्दैछौँ।
अक्सनमा समेत भाग्यमानी रहेको ललितपुर सिटी एफसीले 22,25,000 खर्च गरेकोमा सनी श्रेष्ठ र आदित्य शाक्य जस्ता खेलाडीलाई रिटेन पनि गरिसकेको छ। मणिकुमार लामा र अनन्त तामाङ भने अहिले ट्रेनिङमा उपस्थित छैनन्। उनीहरू नेसनल ड्युटीमा नेपाली फुटबल टिमबाट खेलिरहेका छन्। त्यसैगरी टिमको ए क्याटेगोरीमा सन्तोष खत्री रहेका छन् भने बी क्याटेगोरीमा सुदीप गुरुङ, योगेश गुरुङ, नवीन लामा, अभिषेक वाइबा र सुमित श्रेष्ठ छन्। विदेशी खेलाडी र नेपाली खेलाडीको उत्कृष्ट ललितपुर सिटी साँच्चै उपाधिको दावेदार बनिरहेको छ। पहिलो संस्करण प्रदीप हुमागाई र राजु तामाङले नेतृत्व गरेको ललितपुर सिटी एफसी प्लेअफमा पुगेको थियो। दोस्रो संस्करणमा इयान गिलनले यो टोलीलाई उपाधि दिलाएका थिए। यो सिजन उपाधि रक्षाका लागि इङ्ग्लिस प्रशिक्षक साइमन ग्रेसन तयार रहेका छन्। उनी च्यालेन्ज स्वीकार गर्न र नेपाली फुटबललाई विकास गर्न नेपाल आएको बताउँछन्।
I had the experience of working for Bengaluru in the ISL. Look, Nepalese football is still building, it's still learning. That's why I'm here. I'm here to hopefully make the individual players better, the team better, but also people behind the scenes of how a football club can be run through the experience of nearly 40 years in football, playing and managing as well. So hopefully by the time I leave, people will have improved both on the pitch, off the pitch, and hopefully it will round off with maybe returning the title again, but we know it's going to be hard to do that.
उत्कृष्ट रणनीति, बलिया र राम्रा कौशल भएका खेलाडी, साथै नेपाली र विदेशी खेलाडीहरूको अनुभव र युवा खेलाडीको सङ्गमले ललितपुर सिटी एफसी तेस्रो संस्करणको नेपाल सुपर लिगका लागि उपाधि दावेदार बनेर अभ्यास गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, सातो बाटो, ललितपुर।
23औं तिलोत्तमा गोल्ड कपको उद्घाटन खेल प्रतिकूल मौसमका कारण स्थगित भएको छ। खेलको 52 मिनेटमा विभागीय टोली नेपाल एपीएफ क्लबले रूपन्देही 11 विरुद्ध 1-0 को अग्रता बनाएको अवस्थामा खराब मौसमका कारण रोकिएको खेल पुनः सञ्चालन हुन सकेन। बाँकी 38 मिनेटको खेल भोलि खेलिने आयोजकले जनाएको छ। खेलको 18 मिनेटमा हरि कार्कीले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफको सुरुवातमै ठूलो हावाहुरीले खेल प्रभावित भएको थियो। यससँगै बाँकी समयको खेल बिहान 8 बजे सुरु हुनेछ। प्रतियोगितामा 6 नेपाली र 2 विदेशी सहित 8 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले नगद 12,12,222 रुपियाँ तथा उपविजेताले 6,66,666 रुपियाँ पाउनेछ। चैत 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 1,08,88,000 रुपियाँ खर्च हुने आयोजकको अनुमान छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले 9औं संस्करणको होराइजन राष्ट्रिय बास्केटबल रनिङ कपमा विजयी सुरुवात गरेको छ। शनिबार भएको पहिलो खेलमा दुई पटकको च्याम्पियन आर्मीले आयोजक धरान हरियो टिमलाई 55 विरुद्ध 99 स्कोरको फराकिलो अन्तरले पराजित गरेको हो। धरान 17 स्थित श्री माविको कोर्टमा भएको पहिलो क्वार्टरमा धरान विरुद्ध 23-16 को अग्रता कायम गरेको आर्मीले दोस्रो क्वार्टरमा 26-18, तेस्रो क्वार्टरमा 30-7 को फराकिलो अग्रता लिएको थियो। अन्तिम तथा चौथो क्वार्टरमा 20-14 स्कोर बनाउँदै आर्मीले धरानमाथि 99-55 को जित हात पारेको हो। आर्मीको जितमा सर्वाधिक 21 स्कोर जोडेका Nikesh Magar man of the match घोषित भए। काठमाडौँको हाउन्ड बास्केटबल क्लब अन्तिम समयमा सहभागी नभएपछि आयोजकले धरान हरियो टिम बनाएर प्रतियोगितामा सहभागी गराएको हो। आजै सम्पन्न दोस्रो खेलमा धरान कालो टिमले झापा बास्केटबल सङ्घलाई 42का विरुद्ध 96 स्कोर गर्दै विजयी भएको छ। चैत 12 गतेसम्म चल्ने प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। विजेता टिमले ट्रफीसहित नगद 1,51,111 रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 75,000 रुपियाँ पाउनेछ। सर्वोत्कृष्ट खेलाडीलाई 25,000 नगद पुरस्कार प्रदान गरिनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।